नमस्कार दर्शकवृन्द, नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा अत्यन्त छोटोमा संवाद गर्छौँ। दुई तिनवटा प्रश्न मात्रै छ, एउटा राज्य व्यवस्था तथा सुशासन समितिको छ, अर्को अदालत सम्बन्धी छ र यस्तै केही थपथाप भयो भने एउटा दुईवटा पूर्व राष्ट्रपतिको पनि छ। पार्टीको खासै उहाँसँग म कुरा गर्दैन थिएँ, आज अलिकति गर्नुपर्ने भएको छ। नमस्कार मानिसहरू, स्वागत गरेँ यहाँलाई। सिधा सिधा प्रश्नमा प्रवेश गर्दाखेरि राज्य व्यवस्था तथा सुशासन समितिले नयाँ सभापति पाउने भयो होइन?
हजुर, अब योभन्दा अगाडि निर्वाचित सभापतिजीले राजीनामा दिइसक्नु भएपछि खाली रहेको स्थानमा अर्को साथीलाई जिम्मेवारी दिनुपर्ने नै हुन्छ। नियमावली बमोजिम 15 दिनभित्रमा हामीले सभापति चयन गर्नुपर्छ। त्यो भोलि पुग्दैछ। आजै नोमिनेसनको प्रक्रिया आरम्भ भएको छ। भोलि बेलुकासम्म राज्य व्यवस्था समितिले रिक्त रहेको स्थानमा सभापति प्राप्त गर्छ।
समयमै गर्नुभयो है, यो चाहिँ समयमै गर्नुभयो। तपाईँलाई मैले सङ्घीय प्रतिनिधि सभा बाहिर, संसद बाहिर पनि एकदमै जिज्ञासा राखेको थिएँ कि तपाईँहरूको सरकारले प्रधानमन्त्रीले विश्वासको मत कहिले लिनुहुन्छ भनेर भनेको थिएँ। प्रधानमन्त्रीलाई सोध्दै गर्दा उहाँले अनभिज्ञता प्रकट गर्नुभएको थियो, तर त्यो विषय त ठुलो बन्यो, अदालतसम्म गयो। अदालतले स्पष्ट रूपमा चाहिँ नि तपाईँहरूलाई प्रश्न सोध्यो कि काम चलाउ सरकार यसलाई किन नमान्ने भनेर भन्यो। यो भनेको त गम्भीर प्रश्न हो नि होइन? संविधान नमान्ने हो र यो सरकारले, ओली नेतृत्वको सरकारले, ओलीले अथवा देउबाले, कङ्ग्रेस एमाले संविधान मान्दैन भन्ने कुरो आउने भयो क्या यहाँ त?
होइन, हामीले नै बनाएको संविधान हामीले अस्वीकार गर्छौँ भनेर हामी कसरी विश्वास गर्छौँ? अरूले कसरी यसरी आरोप लगाउन सक्छ?
सामान्य प्रक्रिया हो कि विश्वासको मत ल्याए भए सकिन्थ्यो यो।
ठिक छ,
धेरै लामो केही पनि थिएन।
एउटा राम्रो बहस पनि भयो, पछि पछिको लागि पनि एउटा राम्रो नजिरहरू विकास होस्, किनभने अहिलेको निर्वाचन प्रणालीका कारणले गर्दा कयौँ दलहरूले स्पष्ट बहुमत ल्याएर सरकार बनाउने स्थिति नबन्न पनि सक्छ। मिलिजुली सरकारहरू बनाउँदै जान पनि भोलिका दिनहरूमा पनि पर्न सक्छ। सम्भावित भोलिका दिनहरूको लागि पनि यो अहिले जे बहस भएको छ यसले ठिक व्याख्या होला भन्ने लाग्छ मलाई। म एकदम स्पष्ट शब्दमा भन्न चाहन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमाले दुई दलको हस्ताक्षरबाट राष्ट्रपति कार्यालयमा हामीले बुझाएपछि त्यसैको जगमा यो सरकार बन्यो। अर्थात् काङ्ग्रेस र एमालेसँग यो सङ्ख्या छ, त्यसकारण संसदमा चालु प्रचण्ड नेतृत्वको सरकार अब उसले चाहिँ विश्वास
ओली नेतृत्वको सरकारले
होइन, त्यति बेला प्रचण्ड नेतृत्वको सरकारले अब विश्वास रहेन, किनकि यो सरकारको विकल्पमा मान्य
ओली नेतृत्वको केपी शर्मा
ओलीको नेतृत्वमा यसरी हामी नयाँ सरकार बनाउन सहमत छौँ भनेर काङ्ग्रेस र एमाले हामीले हस्ताक्षरसहित राष्ट्रपति कार्यालयमा बुझायौँ।
सिफारिस
त्यसैका आधारबाट नयाँ सरकार निर्माणको प्रक्रिया बन्यो। हामीले विश्वासको मत लियौँ, सरकार बनायौँ, विश्वासको मत पनि प्राप्त गऱ्यौँ। केही दलहरू पछि यो दलमा अर्थात् अहिलेको सरकारमा हामी जोडेर साथ समर्थनमा हामी काम गर्छौँ भन्ने कुरा भएपछि उहाँहरू जोडिनु भयो। संविधानमा व्यवस्था भएको एउटा विषय सरकारमा सहभागी दलले विश्वास छैन भनेर अर्थात् उसले सहभागिता फिर्ता विथड्र गरेको अवस्थामा स्वाभाविक रूपमा समर्थन फिर्ता लिएको अवस्थामा के हुन्छ, विश्वासको मत संसदमा छ कि छैन भनेर परीक्षण गर्न सरकार जानुपर्छ।
समर्थन फिर्ता लियो, परीक्षण त गर्नु हो।
तर यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने संसदमा नयाँ सरकार निर्माणको लागि जुन हस्ताक्षर काङ्ग्रेस र एमाले संयुक्त रूपमा राष्ट्रपति कार्यालयमा दर्ता गर्यो र त्यही पत्रका आधारबाट नयाँ सरकार निर्माणको जसरी आधार बन्यो वा प्रक्रिया आरम्भ भयो भनेपछि त्यो प्रक्रियामा त काहीँ अहिलेसम्म त्यो भत्किएको छैन। अर्थात् काङ्ग्रेस र एमाले मध्ये दुई दलले, एमालेको त नेतृत्वमै सरकार छ, काङ्ग्रेसले जबसम्म यो सरकारमा मेरो सहभागिता रहिरहन्छ भन्छ वा समर्थन रहिरहन्छ भन्छ वा उसले समर्थन फिर्ता लिँदैन, तबसम्म विश्वासको मत परीक्षणका लागि संसदमा आइरहनु पर्ने परिस्थिति देखिँदैन।
सँगसँगै छन्, समर्थन रहिरहन्छ,
त्यसकारण बिचमा विश्वासको मत दिएका कोही व्यक्तिले, विश्वासको मत दिएका कोही दलले अपोजिसनको बेन्चमा गएर बस्दिनु भयो भन्दैमा विश्वासको मत लिन आउनुपर्ने कुनै कारणहरू देखिँदैन।
बेन्चमा मात्र बस्नु भएन, उहाँहरूले औपचारिक रूपमा हामी चाहिँ नि समर्थन फिर्ता लियौँ भनेर भन्नुभयो। जहाँसम्म राष्ट्रपतिलाई सिफारिस गरिएको कुरो यहाँले गर्नुभयो राष्ट्रपति कार्यालयमा, संविधानमा त्यही लेखा भयो हुन्थ्यो नि त, राष्ट्रपतिकोमा सिफारिस लिएर को को जान्छन्, सरकारमा रहेको दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने, विश्वास छ भनेर पुष्टि गर्नुपर्ने भन्ने किन राख्नु भयो भन्ने कुरो आयो क्या?
हजुर, होइन, कानुनी हिसाबले, एकदमै राम्रो कुरा गर्नुभयो।
हो, तपाईँ कानुनको विद्यार्थी हो फेरि।
कानुनी हिसाबले यो सरकार निर्माणको प्रक्रियामा वा यो सरकार कस कसको हो भन्ने कुराको तपाईँ डकुमेन्ट खोज्नुहुन्छ भने त्यति बेला सरकार निर्माणको समग्र प्रक्रियाको हस्ताक्षरमा काङ्ग्रेस र एमालेको सदस्यहरूको मात्रै छ, यसरी बुझ्नुहोस्। कानुनी हिसाबले पनि म भन्दैछु। त्यसकारण अरू को दलले समर्थन गर्यो वा गरेन, भोट कसले दियो दिएन, किनभने हामीले त विपक्षीसँग नै भोट मागेका हो नि।
यो व्यर्थको बहस हो त, यो बेकारको बहस हो।
सुन्नुहोस् न, तपाईँहरूलाई यति भनौँ, हामीले त विपक्षीसँग नै भोट माग्यौँ, कतिपय स्वतन्त्र भनिएका साथीहरूले पनि भोट दिनुभयो।
बुझियो त्यो, तपाईँ कुरो बुझेँ, मैले समय थोरै लिएको छु तपाईँको, त्यो हिसाबले यो व्यर्थको बहस हो, प्रश्न पार्नुहोस्।
मलाई मान्नुहोस् न, मैले यसलाई प्रश्न पार्न दिनुहोस्, मलाई प्रश्न पार्न दिनुहोस्। मैले यति भन्न चाहन्छु, यो कानुनी हिसाबले जे डकुमेन्टहरू छ त्यो डकुमेन्टमा त जसपाले भोटसम्म पार्लियामेन्टमा विश्वासको मत दियो त्यति नै हो।
हो,
सरकार निर्माणको प्रक्रियामा उहाँहरू चाहिँ उपेन्द्र यादव नेतृत्वको राजनीतिक पार्टी दल काहीँ जसपा नेपाल त यहाँ सहभागी भएको कुनै तपाईँले आधार प्रमाण त देखाउन सक्नुहुन्न।
जसपा नेपाल छैन, छैन, तर अदालतले त्यो पनि बोलेको छ, यद्यपि जसपा भनेको छ, जसपा नेपाल हो त्यो
सुन्नुहोस् न, त्यस कारणले गर्दा अर्को जसपा स्वाभाविक रूपमा सरकारमा मन्त्रालय सहित छ।
छ अहिले पनि, त्यो त्यसको प्रश्नै भएन त्यो।
त्यसो हुँदाखेरि जब सरकार निर्माणको समग्र कानुनी प्रक्रियामा दस्तावेजमा डकुमेन्टमा काङ्ग्रेस र एमालेको मात्रै छ, सरकार बनाउँदा मात्रै हस्ताक्षर होइन। तपाईँलाई यति भनौँ, जब सरकार बन्यो, सरकार बन्दा बन्दै केही नागरिक उन्मुक्ति पार्टी राज्यमन्त्रीसहित आयो, हामीले सरकारको न्यूनतम साझा कार्यक्रम घोषणा गर्दा काङ्ग्रेस र एमालेको बिचको हस्ताक्षरबाट मात्रै सार्वजनिक गऱ्यौँ। सरकारको न्यूनतम साझा कार्यक्रम भनेर कसलाई भन्यो भन्दा काङ्ग्रेस र एमाले दुई दलको बिचको समझदारीलाई एकातिर काङ्ग्रेस एकातिर एमाले भएर भन्यौँ। यसरी हेर्दा के हो भने यो सरकार काङ्ग्रेस र एमालेकै हो, यसमा कुनै दुई मत छैन।
तर यस्तो व्याख्या हुँदैन के, तपाईँलाई नि थाहा छ राम्रो छ, यस्तो कहाँ व्याख्या हुन्छ मान्यज्यू?
मैले फेरि पनि भन्छु सर, अहिले सर्वोच्चमा जे बहस भयो यो बहस अन्यथा छैन, ठिकै छ।
हो, चारवटा प्रश्न गरेको छ, अरू त त्यस्तै हो, काम चलाउ सरकार किन नभन्ने भनेर प्रश्न गरिएको छ।
यो बहस भोलिका दिनमा पनि काम लाग्छ। संसदमा स्पष्ट बहुमत छ भन्ने कुरा अदालतले देख्छ कि देख्दैन, संविधानले देख्छ कि देख्दैन भन्ने ढङ्गले बहस गरिरहेको छ नि। हामी यति भन्न चाहन्छौँ, त्यही संविधानको धारा टेकेर काङ्ग्रेस र एमालेको संविधानलाई नै देखाएर काङ्ग्रेस र एमालेको हस्ताक्षर राष्ट्रपति कार्यालयमा बुझाएका छौँ भने राष्ट्रपति कार्यालयमा बुझाएको संविधानलाई देखाएर बुझाएको त्यो हस्ताक्षर संविधानले अहिले देखेको छ, चिनेको छ।
तथ्य भनिएको छैन क्या, भन्नलाई छैन, सरकारमा सहभागी भएको दल फिर्ता भइसकेपछि भन्ने कुरो न हो, फिर्ता भन्दा पनि समर्थन फिर्ता भइसकेपछि भन्ने कुरो लेखे
त्यस आधारबाट हजुर भने काङ्ग्रेसले समर्थन फिर्ता लिएको हुन्थ्यो भने विश्वास समर्थन जानु पर्थ्यो,
भनेको त्यो सरकारमा सहभागी भएको काहीँ दस्तावेजमा छैन भन्ने बुझ्नु पर्यो हामीले।
काहीँ छैन नि। होइन, त्यो यसमा के यसरी के गरौँ भने उहाँहरू त राज्यमन्त्री का हिसाबले हुनुहुन्छ र मान्य मन्त्रीजीले अब राजीनामा दिएको हो कि होइन तपाईँ आफै भन्नुहोला, मैले यो छ।
नाउपा त्यो त विचित्र छ त्यसमा त।
त्यस कारणले गर्दाखेरि जे बहस जसरी भएको छ वा अदालतले गर्न खोजेको पनि उसले कतिपय विषयहरू प्रश्नहरू चाहिँ भोलिका दिनमा पनि उपयुक्त व्याख्या उपयुक्त नजिरहरू निर्माण होस् भन्नका लागि राम्रो व्याख्या गर्ने मनसायका साथ गरेको छ भन्ने लाग्छ। यतातर्फ हामीलाई धेरै अरू केही भन्नु छैन। अदालती प्रक्रियाहरूमा संविधान बमोजिम कोही मान्छेले प्रश्न गर्न पाउँछ, गर्यो, यसको व्याख्या
तर धेरैले धेरैले के भन्न थालेका छन् भने अहिले तपाईँले जुन भन्नुभयो निर्वाचन आयोगसम्म जाँदै गर्दाखेरि संवैधानिक निकायहरूलाई संस्थाहरूको स्वायत्ततामाथि प्रहार गर्ने काम गर्दै गर्दाखेरि यो निर्वाचित अधिनायकवादतर्फ चाहिँ उन्मुख हुने लक्षण हो भनेर समेत आरोप लगाइरहेका छन्।
हजुर
अर्कोतर्फ भोलि अब के आउँछ आदेश, अथवा भनौँ भोलिको बहसले कुन आधारशिला तयार गर्छ आदेशका लागि, त्यसको त पर्खाइ छँदैछ, तर आरोप त निर्वाचित अधिनायकवादतर्फको यात्राको सङ्केत हो भन्नेसम्म लागिरहेको छ।
एकदम गलत आरोप हो। हेर्नुहोस्, यो कुनै एकदम निराधार आरोप हो। यो एक खालको मान्छेहरू यस्तै आरोप लगाउने यस्तै खेतीहरू मात्रै गरेर हरेक ठाउँमा एक प्रकारको भ्रम, आक्रोश, आवेग, कुण्ठा, यो प्रतिशोधपूर्ण भावना, यो विद्वेष एउटा चाहिँ फैलाउने गरेको चाहिँ विषयहरू, यो सामग्रीहरू उत्पादन हाम्रो समाजमा भइरहन्छ। त्यस कारणले गर्दा
तर संस्थाको स्वायत्तता कायम राख्नु त तपाईँहरूको पनि त धर्म हो नि, राख्नु पर्थ्यो नि।
होइन, कहाँ अवरुद्ध गऱ्यौँ त, कहाँ यसलाई निस्तेज पार्यौँ त, वा कहाँ यसलाई तोडमोड गर्ने वा भत्काउने काम गऱ्यौँ त,
निर्वाचन आयोग हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेर्नुहोस्, अन्य आयोगहरू हेर्नुहोस्, अन्य निकायहरू हेर्नुहोस्, के भइरहेको छ?
त्यहाँ के भएको छ र हामीले के गरेका छौँ र राज्यका कसरी प्रभावित हुन्छ, के आधारबाट प्रभावित हुन्छ?
प्रभावित छैन, कोही छैन कहीँबाट।
यस्तो गर्न हुँदैन, यस्तो बहस राम्रो होइन। राज्यका संविधान र कानुन बमोजिम स्थापित संरचनाहरूले काहीँ कतैबाट निर्देशित भएर काम गर्छ भन्ने स्वतन्त्र यस्ता संरचनाहरूमाथि यस्तो प्रश्न सिर्जना, आशंकायुक्त प्रश्नहरू गरेर त्यसले गर्ने काम प्रक्रियाहरूमाथि प्रकारान्तरमा अविश्वसनीय बनाइदिने गरेको हामीले कर्म वा भूमिका गर्नु हुँदैन।
भोलि अदालतको आदेशबाट काम चलाउ सरकार नै भयो भने के हुन्छ? तपाईँहरू के गर्नुहुन्छ?
होइन, त्यो त अदालतले के गर्छ उसको कुरा भयो नि, उसले गरेको आदेशहरू, उसले गरेका आदेशहरू हिजो के हामीले कहिले अस्वीकार गऱ्यौँ र उसले गरेका आदेशहरू प्रतिशोधपूर्ण भयो होला, मनसाय उनीहरूको गलत पनि रह्यो होला, कहिले पनि हामीले बेठिक भयो भनेर हस्ताक्षर क्याम्पेनिङ गर्ने, प्रतिशोध भन्दै कोणसभा गर्दै हिँड्ने कहिले त गरेनौँ नि।
त्यसपछि तपाईँहरूले के गर्नुहुन्छ भन्ने कुरो।
हामी के हो भने 2/3को जनमत लिएर सरकार बनाएर अगाडि बढ्दै गर्दा समेत सर्वोच्चले फैसला गर्यो, तिमी 72 घन्टाभित्र प्रधानमन्त्री छोड, सरकार छोड, फलानु व्यक्तिलाई हामी प्रधानमन्त्री बनाउँछौँ भन्दा पनि त स्वीकार गरेर हिँडेका हौँ भनेपछि अदालतको फैसला के गर्छ, के गर्छ उसको कुरा हो, के गर्छ उसको कुरा हो।
तर असन्तोष त व्यक्त गर्नुभयो, धन्न कोर्ट मार्सल चलेन भनेर भन्नुभयो नि प्रधानमन्त्रीले। त्यो छँदैछ। पूर्व राष्ट्रपति, तपाईँले हस्ताक्षर अभियान भनिसकेपछि त्यो प्रश्न झन्डै बिर्सिसकेको थिएँ। पूर्व राष्ट्रपतिले नै रवि लामिछाने अन्यायमा परेका हुन्, उनलाई चाहिने जेलमा कोचिरहन आवश्यक थिएन भनेर योभन्दा पहिला पनि उहाँले सदस्यता खोज्नु हुँदैन भनेर बोल्नु भएको थियो त्यो कार्यालय, सम्पर्क कार्यालय उद्घाटनका क्रममा।
हजुर ठिक छ। हजुर,
आज फेरि बोल्नुभएछ रासोपा प्रवक्तासँग, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
यो मेरो कुनै मैले जानकारीमा पनि छैन, यो सरकारले कुनै राजनीतिकरण गरेको पनि छैन। अहिलेको सरकार त रविजीको प्रकरणमा काहीँ जोडिएको विषय पनि होइन। रविजी आफै गृहमन्त्री भएकै बेलामा उहाँ विरुद्धमा विभिन्न ठाउँमा उजुरी पर्यो, त्यही उजुरीको आधारबाट प्रहरीले त्यति बेलै अनुसन्धानको प्रक्रिया आरम्भ गरेको थियो। प्रमाण नष्ट गर्न खोज्यो, प्रभावित पार्न खोज्छ भनेर काङ्ग्रेसले पटक पटक आन्दोलन गर्यो, संसदीय छानबिन समिति समेत बन्यो, त्यसको रिपोर्ट पनि आयो। यी सबैका आधारबाट पहिले दर्ता गरेका, हामी सरकारमा आएपछि होइन, पहिले दर्ता भएका निवेदनका आधारमा प्रहरीले अनुसन्धान गर्यो, अभियोजन दायर भयो। अनुसन्धान र अभियोजनमा काहीँ न काहीँ त्रुटि भयो भने पनि अदालतले, सुन्नुहोस् न ल, भने पनि अदालतले कसरी फैसला गर्यो त?
त्यहाँ प्रतिशोधै भयो भने पनि होइन,
जिल्लाले मात्रै होइन, हाइकोर्टले मात्रै होइन, सर्वोच्चले समेत कसरी गर्यो?
सुप्रिम कोर्ट।
अनि राज्यको अब विधि बुझेका, प्रणाली बुझेका, संविधान बुझेका, कानुन बुझेका मान्छेहरूले समेत अदालतका आदेशहरूलाई बाहिर अनावश्यक सडकमा बहस बनाइदिएर सम्मानित सर्वोच्च संस्थाहरूमाथि, नागरिकले भरोसा गरेको अदालतमाथि चाहिँ वितृष्णा फैलाउने काम चाहिँ गर्नु राम्रो होइन।
यसमा चाहिँ तपाईँहरूले आफ्नै नेतालाई सम्झाउनु पर्यो। नेता त मान्नुहुन्छ नि पूर्व राष्ट्रपतिलाई।
नै यो उहाँले के भन्नुभयो उहाँको कुरा हो, म यता जान चाहन्न। व्यक्तिका कुरा के हो फरक हो, मैले भने पनि जोसुकैले भने पनि अदालतको आदेश त प्रिय अप्रिय जेसुकै होस् प्रतिशोध भन्न पाइँदैन नि। प्रहरीले गिरफ्तार गर्ने बेलासम्म 2 दिनपछि गर्दै आए हुन्थ्यो ल, 2 दिन अगाडि गर्यो, किन 2 दिन अगाडि गर्यो भन्दा प्रश्न गर्न पाइयो, मुद्दा दायर गर्दा पनि पाइयो, अनुसन्धान भयो, त्यसमा मान्नुहोस् न त्यो गरियोस्, तर अदालतले गरेका आदेशप्रति अदालतले छोडिदिएको भए हुन्थ्यो नि।
हो, सरकारको अति सक्रियतामाथि प्रश्न उठाउन पाइयो।
हामीले कुनै प्रश्न गर्थ्यौँ र गेटमा रुँगेर सरकारले गएर, मन्त्री प्रधानमन्त्रीले गएर गेटमा, अदालतको गेटमा गएर खबरदार हामीले अनुसन्धान गऱ्यौँ, हामीले अभियोजन गऱ्यौँ, छोड्ला नि भनेर भन्यो र? त्यस कारणले गर्दा यो प्रक्रियाहरूमा विधिबाट गरेको, विधिको शासन भएको मुलुकमा कानुन बमोजिम भएका कामहरूलाई त्यही बमोजिम आम नागरिकहरू 3 करोड नेपाली जनताले बुझ्नुपर्छ भन्ने मेरो आशय हो।
मान्छे एउटा मात्र प्रश्न बाँकी छ, त्योभन्दा
हजुर, धेरै भयो।
अगाडि रवि पत्नी निकिता पौडेलले जेलमा रवि लामिछाने सुरक्षित छैनन्, तसर्थ रिहा गरी पाऊँ धरौटी राखेर जुन जिल्ला अदालतले मानेन त्यो कुरा उच्चमा लिएर जानुभएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर सुन्नुहोस् है, अब उहाँले कसरी भन्नुभयो होइन, अब यो त मेरो सूचनामा छैन, हजुर जानकारी छैन।
जेलमा त सुरक्षित हुनु पर्यो नि मान्छे, होइन?
जेलमा असुरक्षित, असुरक्षा
सरकारले चाहिने ज्यान रक्षाको प्रत्याभूति त सरकारले गराउने होला, तपाईँ फेरि सत्ता पक्षको मुख्य सचेतक हो।
किन मलाई लाग्छ तपाईँले अहिले गरेको प्रश्न मेरो त सूचनामा छैन। कोही पनि मान्छे, रविजी मात्रै होइन, हरेक मान्छेको मानवाधिकार हुन्छ। जेलमा राज्यबाट प्राप्त गर्ने सुविधाहरू उहाँले पाउनुपर्छ, उचित एउटा चाहिँ व्यवहारहरू त्यहाँ हुनुपर्छ। सबैका लागि त्यही हो, सबैका लागि त्यो हुनैपर्छ। त्यस कारणले गर्दा उहाँले कुन विषयलाई जोडेर कसरी आशंका व्यक्त गर्नुभयो यो त उहाँले अब सम्बन्धित निकायमा पनि भन्नु उपयुक्त हुन्छ। किनभने यो बाहिर बताएर मात्रै भन्दा पनि अब यो कस्तो पछिल्लो चरणमा के हो भने अलि भावनासँग खेल्ने, मान्छेको मनोविज्ञानसँग खेल्नका लागि विभिन्न विषयहरू बाहिर पठाउने, सामग्रीहरू बाहिर आउने, कन्टेन्टहरू आउने त्यस्तो भइराखेको छ। यस्तो कुरा, यो सेन्सिटिभ कुराहरूमा चाहिँ हरेक मान्छे अलिक सचेत भएर त्यही एउटा चाहिँ तहमा उभिएरै बोल्नु, व्यवहार गर्नु राम्रो होला भन्ने लाग्छ। र उहाँहरूले राखेको प्रश्न यदि काहीँ त्यस्तो हो भने सरकारले गम्भीरताका साथ सम्बन्धित निकायले काहीँ त्यस्तो चाहिँ काहीँ चुनौती कुनै त्यस्तो देखिएको अवस्था हो भने गम्भीरताका साथ ख्याल चाहिँ गरिनुपर्छ।
जाँदै मन्त्री र पूर्व मन्त्रीको अडियो लिचीबारीवाला हो, सही हो, त्यो ठिक हो, उहाँहरूकै हो भन्ने आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हस्, नमस्कार। हजुर हजुर, राज्यको औपचारिक निकायले कानुन बमोजिम यसका बारेमा के गर्नु पर्यो उहाँहरूले गर्नुपर्छ, गर्नुहुन्छ।
सामान्य प्रशासन मन्त्री, भूमि व्यवस्था मन्त्री अनि पूर्व मन्त्री।
उहाँको विषय त मलाई धेरै कुरा जानकारी भएन। अहिलेकोमा
घुसकाण्डवाला।
मैले भनेको है, जे विषय जसरी आएको छ,
यो त सुशासनवाला सरकार हो नि त। फेरि
प्रचलित कानुन बमोजिम गर्नुपर्ने कामहरू सम्बन्धित राज्यका अङ्गहरूले गर्छ।
धन्यवाद मान्यज्यू, धेरै धेरै धन्यवाद।